फाइनली युट्युबले चाहिँ एउटा यस्तो नयाँ रुल्स र रेगुलेसन लागू गर्दैछ र तपाईँहरूको चाहिँ युट्युब भिडियो हेर्नेहरूको लागि चाहिँ त्यो रुल्स र रेगुलेसन चाहिँ के लागू गर्दैछ त भन्दाखेरि युट्युबले जस्तै कि अब तपाईँहरूको युट्युबमा भिडियोहरू हेर्दाखेरि हामीले त्यसको टाइटल चाहिँ अर्को हुन्छ र भित्र भिडियो गएर हेर्दाखेरि चाहिँ त्यो भिडियोको नाम चाहिँ अर्को दिएको हुन्छ र टाइटल चाहिँ अर्कै हुन्छ, तर भित्र गएर हेर्दाखेरि त्यो भिडियो चाहिँ अर्कै हुन्छ। न्यू सङ भन्छ या न्यू मुभिज भन्छ या त न्यू कमेडिज भन्छ। अनि त्योहरू हेर्दाखेरि चाहिँ टाइटल हेरेर उ गर्दाखेरि चाहिँ भित्र ओपन गरेर हेर्दाखेरि चाहिँ भिडियो अर्को भइदिन्छ, त्यो डिफ्रेन्ट टाइपको भिडियोहरू भइदिन्छ। अनि त्यसको लागि र अर्को चाहिँ थम्बनेलमा चाहिँ त्यो अगाडि जुन हामीले देख्छौँ त्यो भिडियो पिक्चरहरू, अनि त्योभन्दा चाहिँ त्यसलाई हेरेर हामीले त्यो भिडियो ओपन गरेका हुन्छौँ र त्यो चाहिँ भित्र गएर हेर्दाखेरि त्यो भिडियो चल्दै जाँदाखेरि अर्को भिडियो भइदिन्छ। र मेन चाहिँ यो दुईवटा कुराको लागि चाहिँ युट्युबले नयाँ रुल्स र रेगुलेसन लागू गर्दैछ। र त्यो चाहिँ के छ त भन्दाखेरि युट्युबले अब जति पनि युट्युबमा भिडियो हाल्नेहरूले भिडियो हालिसकेपछि चाहिँ के गर्दैछ त भन्दाखेरि त्यो एक दिनमा कतिजना मान्छेले चाहिँ त्यो स्क्रिनमा चाहिँ अब मोबाइल स्क्रिनमा होस् या त कुनै ल्यापटपकोमा होस् स्क्रिनमा होस्, त्यो कतिजनालाई चाहिँ त्यो भिडियो कतिजनाले चाहिँ त्यो भिडियो हेर्छन् त्यो एक दिनमा कतिजनाको अगाडि चाहिँ त्यो भिडियो देखिन्छ त स्क्रिनमा, त्यो काउन्ट गर्नेछ। र एक दिनमा चाहिँ त्यो भिडियो 10,000 जनाको स्क्रिनमा चाहिँ त्यो भिडियो सो भयो र उनीहरूले त्यो भिडियो हेरिसकेपछि त्यो चाहिँ यतिजनाले हेऱ्यो भनेर चाहिँ त्यो देखिने बेला चाहिँ त्यो 10,000 जनाको मोबाइलमा अथवा चाहिँ ल्यापटपमा चाहिँ टोटली 10,000 जना मान्छेको चाहिँ त्यहाँ देखियो र देखिसकेपछि त्यसमा कति 5,000 जनाले त्यो भिडियोलाई चाहिँ ओपन गरिसकेपछि 5,000 जनाले चाहिँ त्यसको भ्युर्समा गयो त्यो। अनि त्यो भ्युर्समा गइसके पछाडि चाहिँ अब त्यो थम्बनेल त्यसको टाइटल हेर्दाखेरि चाहिँ त्यो भिडियो हेर्न लायकको छ र हेर्नै पर्ने छ, तर टाइटल र त्यसको थम्बनेलमा हेर्दाखेरि चाहिँ त्यहाँ हेरेर हामीले भिडियो चाहिँ ओपन गऱ्यौँ। तर त्यो ओपन गरिसकेपछि 1 मिनट 2 मिनट अथवा 3 मिनट भनौँ न, 3 मिनट त्यो भिडियो हेरिसकेपछि त्यो डिफ्रेन्ट टाइपको भिडियो छ भएपछि त्यो मान्छेले त्यहीँनिर छोडिदियो र त्यसलाई चाहिँ त्यो युट्युबले चाहिँ के गर्दैछ र इक्वल गर्दैछ। कतिजना मान्छेको अगाडि चाहिँ त्यो भिडियो चाहिँ स्क्रिनमा सो भयो 10,000 जनाको, 10,000 जना मध्येमा 5,000 जनाले त्यो भिडियोलाई ओपन गरे र त्यो 5,000 जनाले ओपन गरिसकेपछि पनि त्यो भिडियो चाहिँ अब 5 मिनटको थियो भनेपछि त्यो हेर्नुपर्ने चाहिँ टोटली चाहिँ हेरेनन् त्यो भिडियो, कसैले 1 मिनट हेरिदियो, कसैले 10 सेकेन्ड हेऱ्यो, कसैले 20 सेकेन्ड हेऱ्यो, त्यतिमा चाहिँ त्यो भिडियोको चाहिँ वाच टाइम चाहिँ पुरा आएन। वाच टाइम पुरा नआइसकेपछि युट्युबले के गर्छ कि यो भिडियो राम्रो छैन भनेर त्यो भिडियो चाहिँ नेक्स्ट टाइमदेखि त्यो तपाईँहरूको स्क्रिनमा त्यो भिडियो आउँदैन। र त्यही भएर चाहिँ अबदेखि युट्युबले जति पनि युट्युबमा भिडियोहरू तपाईँहरूको मोबाइलमा स्क्रिनमा आउनेछन् र तपाईँहरूले हेर्न पाउनुहुनेछ, जति पनि राम्रो राम्रो भिडियोहरू मात्रै र हेर्न लायकको जति धेरै मान्छेले हेरिरहेछन् त्यति नै धेरै तपाईँहरूले पनि हेर्न पाउनुहुनेछ र त्यो भिडियोहरू तपाईँहरूको मोबाइलमा स्क्रिनमा सो हुन आउनेछन्। यति नै हो र यससँग सम्बन्धित अरू भिडियोहरू तपाईँहरूले हेर्न चाहेको खण्डमा र यदि बुझ्न चाहनुहुन्छ भने र जान्न चाहनुहुन्छ भने तलतिर कमेन्ट बक्समा कमेन्ट लेखेर छोड्नुहोला। र हस्त धन्यवाद यतिसम्म आफ्नो टाइम निकालेर यो भिडियो हेर्नुभएकोमा र thank you.